आयोग बन्ने सहमतिमा सदन खुलेको देखिन्छ। सत्ता पक्षले चिसो पानीले नुहाए जस्तो पनि देखिन्छ। के हो, सत्ता पक्षले चिसो पानीले नुहायो हो?
सम्माननीय प्रधानमन्त्रीको सचेत पहलमा सर्वदलीय, विशेष त राष्ट्रिय मान्यता प्राप्त दलहरूको सर्वदलीय बैठकबाट एउटा साझा सहमति भएको छ। त्यो साझा सहमति भनेको हैन संस्थागत भ्रष्टाचारको पछिल्लो कडीको रूपमा जो एयरपोर्टबाट सुन चाहिँ अब पक्रिएको थियो हैन, संस्थागत सेटिङमा हुने चाहिँ सुन तस्करीको जालहरूलाई तोड्ने, यसको जरासम्म पुग्ने प्रतिबद्धतासहित जो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ, सिआइबी मार्फत हैन अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। त्यो अनुसन्धान प्रक्रियालाई प्रभाव नपार्ने गरी हैन एक महिनापछि असोज 6 गतेपछि चाहिँ उच्चस्तरीय चाहिँ एउटा आयोग, छानबिन आयोग गठन हुने र त्यो छानबिन आयोगले के काम गर्ने भन्दा सुन प्रकरण, सुन तस्करी कसरी हुन्छ, सुन तस्करीमा संरचनागत समस्या के छन्, कानुनी उल्झनहरू के छन् भनेर कमसेकम सुझाव पेश गर्ने गरी यो अध्ययन टोली बनाउने चाहिँ सहमति भएको छ। त्यसकारण यो सत्ता पक्षले सम्झौता गरौँ या प्रतिपक्षले चाहिँ मेरा मागहरू अनुचित थिए, ती अनुचित मागहरूलाई चाहिँ अब मैले छोडिदिनुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलले चाहिँ वास्तवमा आफ्नो अनुचित मागको चाहिँ स्वीकारोक्तिसहितको आजको सहमति हो।
सहमति भन्दा पनि विन विन सिचुएसनमा चाहिँ सरकार गएको देख्यो जस्तो देखिन्छ नि त।
मैले यहाँलाई भने प्रष्ट लेखिएको छ, सिआइबी उहाँहरूको तर्क के थियो जतिखेर उहाँले सदन अवरुद्ध गर्नुभयो, उहाँले प्रष्ट के भन्नुभएको थियो भने सिआइबीप्रति शङ्का छ, सिआइबीले यो सुन तस्करी प्रकरणमा चाहिँ अब सुन तस्करीको जरासम्म पुग्न सक्दैन, त्यस कारणले सुन तस्करीको जुन मामला छ यो चाहिँ उच्चस्तरीय छानबिन आयोगबाट चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको एकल माग थियो। त्यही मागले उहाँले अस्ति हिजोसम्म सदन अवरुद्ध गर्नुभएको थियो। तर आज तपाईँले दुई बुँदे सहमति हेर्नु भएको छ, सिआइबीको अनुसन्धान प्रक्रियालाई प्रभाव नपर्ने गरी होइन यो चाहिँ सुन तस्करी प्रकरणमा संरचनागत समस्या र कानुनी जटिलताहरू के छन् त्यसको सुझावहरू पेश गर्ने गरी यो चाहिँ सुझाव टोली, अध्ययन टोली बनाउने भनेपछि त उहाँहरूको जित हो या हाम्रो जित
तपाईँले प्रमुख प्रतिपक्षी दलले चाहिँ आफ्नो माग चाहिँ नाजायज जस्तो मानेर पछाडि हट्यो भनिरहँदाखेरि प्रतिपक्षी दलले सदनमा सिआइबीको अनुसन्धानलाई जारी राखेर आयोग बनाऊँ भनिरहेको थियो।
हो? हो हजुर,
यसले त उसले जितेको देखिन्छ। तपाईँले चाहिँ कसरी व्याख्या गर्नुभएको छ?
होइन, उहाँहरूले त सिआइबीको अनुसन्धान प्रक्रिया माथि शङ्का गरेर अर्को छुट्टै छानबिन आयोग चाहिन्छ भन्ने उहाँहरूको माग थियो, हो उहाँहरूको माग थियो।
तर जारी राख्ने भन्नुभएको थियो।
र अहिले के छ, अहिले त तपाईँ उदार सहमति हाम्रो छ एक महिनापछि, त्यो पनि एक महिनासम्म त सिआइबीले अनुसन्धान प्रक्रिया पनि अगाडि टुङ्ग्याउँछ, अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढ्छ, सुन तस्करहरू चाहिँ कमसेकम अब अनुसन्धानको दायरामा, कानुनको दायरामा आइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो एक महिनापछिको छानबिन आयोग बनाउने भने चाहिँ कमसेकम भोलि फेरि सुन तस्करी नहोस् होइन, संरचनागत समस्याहरू के छन्, कानुनी उल्झनहरू के छन् भनेर कमसेकम भोलि यस्ता फेरि घटनाहरू नदोहोरिउन् भन्नको निम्ति चाहिँ उहाँहरूले जो माग गर्नुभयो त्यो माग बमोजिमको आयोग हो।
अहिले सदन खुला।
त्यस कारण।
भदौमा सहमति भयो, असोजमा चाहिँ छानबिन समिति बन्ने भनेपछि त्यसले के बुझियो भन्दाखेरि भने यो अलिकति चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि एउटा चाहिँ रङ्गिन टालोको व्यवस्था गरियो हैन। तर रङ्गिन टालो भनिराखेर मात्रै पनि म त्यसलाई त्यसरी भनिरहन चाहन्न। सबै राजनीतिक दल एक ठाउँमा आएर सहमति भएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। तर सहमतिलाई सिधा सिधी व्याख्या गर्नुभयो भने सहमतिमा साउनमा पक्रा परेको सुनलाई भदौमा सहमति गरेर असोजमा चाहिँ छानबिन समिति बनाउने होइन, उच्च स्तरीय एउटा समिति बनाउने उल्लेख नगरिकन जाँचबुझ आयोग बनाउने भनेको छ। त्यसको अर्थ के हो भने साउनमा पक्रा परेको सुनको सन्दर्भमा चाहिँ सिआइबीले जुन छानबिन गरिरहेको थियो छ, त्यो छानबिनलाई नै अगाडि बढाउने कुरामा अन्तत प्रतिपक्ष पनि सहमत भएर आयो। त्यसकारण सरकार केमा सहमत भयो भन्दा हामी केमा, तपाईँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु, संसदमा केही दिन अगाडि खुल्ने भयो कि भने जस्तो गरेको बेलामा मैले बोलेको मध्येको एउटा वाक्य म सम्झिन्छु। त्यसमा मैले के भनेको थिएँ भने छानबिन आयोग बनाउने हो भने हामीहरूले स्थापित गरेका यत्तिका संस्थाहरू, राज्यका निकायहरू जसलाई अविश्वास हामी गरिरहेका छौँ, विश्वास गर्न सकिरहेका छैनौँ, विश्वास गर्न किन सकिरहेका छैनौँ, त्यसमा चाहिँ छानबिन आयोग बनाउन बरु भनेको थिएँ। अन्तत हामी कहाँ पुगेका छौँ भन्दाखेरि भने समग्रमा नेपालमा यसरी चाहिँ सुन आउने प्रक्रिया कसले ल्याउँछ, यो समग्र विषय के हो, विगतदेखि वर्तमानदेखि छानबिनका कुरामा कमजोरी कहाँ छन्, छानबिन गर्ने निकायहरूको कमजोरी के भएको छ, यो समग्र कुरा छानबिन गर्ने कुरामा चाहिँ के भयो भन्दा एउटा जाँचबुझ आयोग बनाउने भन्ने कुरा भयो। कहिले भन्दा सिआइबीले 100 किलो भनिएको जुन सुन हो, जो पछि गाल्दै गर्दा जसको आकार कम देखियो, त्यो सुन साउनमा पक्रा परेको सुनको सन्दर्भमा सिआइबीले गर्ने छानबिनलाई पर्खेर भरोसा गरेर सिआइबीलाई सघाएर जाने भन्ने कुरा हो। र यसमा मैले तपाईँहरूलाई के आग्रह गर्छु भने त्यो बेलादेखि आखिर अन्तत आएर सहमति हुँदै गर्दा त सिआइबीले नै छानबिन गर्ने गरी नै हामी सहमतिमा पुग्यौँ नि त। र अहिले चाहिँ सरकारले यो सिआइबीले गर्दै गरेको छलफल जुन अनुसन्धान जुन छ त्यसमा चाहिँ एकजना ठुलै पार्टीका नेता, पार्टीका पदाधिकारी, अब कुन पार्टीको पनि मलाई सम्झना भएन, तर यो संसदको पूर्व सभामुखै भएर बस्नुभएको व्यक्तित्व, उहाँको चाहिँ कैयौँ पटक अनि उहाँका सुपुत्रको चाहिँ सयौँ पटक तस्करहरूसँग टेलिफोनमा संवाद भएको भन्ने कुरो तपाईँहरू मार्फत, मिडिया मार्फत बाहिर आएको छ। र अब त्यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो विषयलाई पनि नछोडिकन अनुसन्धान गर्ने कुरामा जानुपर्छ। यद्यपि त्यो 100 किलो सुनसँगको प्रकरणभन्दा फरक हो, तर जालो त तस्करी के हो नि त। त्यसकारणले उहाँहरू निर्दोषै हुनुहुन्छ भने पनि उहाँहरूलाई निर्दोषिता प्रमाणित गर्नका लागि छानबिन गर्ने निकायले चाहिँ दायरामा चाहिँ लिएर आउनुपर्छ।
जस्तो गृहमन्त्रीको रवैया ठिक भएन र गृहमन्त्री हेरफेरमा चाहिँ नेपाली कङ्ग्रेस कम्मर कसेर लागि परेको छ भन्ने आरोप अथवा चाहिँ चर्चा चल्न थालेको छ नि बजारमा, के हो?
बिल्कुलै गलत, बिल्कुलै गलत हो। अहिलेको गृहमन्त्रीलाई केवल एकजना व्यक्तिका रूपमा को हुनुहुन्छ भनेर सोच्नुहुन्न। उहाँको गृहमन्त्री मन्त्रालयले गरिरहेको कुरा या गृह मन्त्रालयसँग आबद्ध रहेका चाहिँ प्रहरी प्रशासनले गर्दै गरेका कुरा केवल एकजना नारायण काजीजीले गरिरहनु भएको छ। सबै भएका राम्रा कुरा, भ्रष्टाचारको फाइल खोलिएर गरिएका कुरा सबै नारायण काजीजीले राम्रो गर्नुभएको एक्लै त्यो पनि होइन। त्यहाँ भएका कमजोरीका कुरा सबै नारायण काजीजीको मात्रै जिम्मेवारी होइन। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले व्यक्ति गृहमन्त्री को हुनुहुन्छ भनेर हेर्दैन। नेपाली काङ्ग्रेस पार्टी आफू पनि सरकारमा छ। यो सरकारले भ्रष्टाचारको फाइल खोल्नुपर्छ, खोलेर जानुपर्छ। त्यसका लागि आवश्यक कानुनहरू विगतमै हामीले निर्माण गरेर तर्जुमा गरेर राखेका छौँ। यही संसदबाट पारित गरेर कानुन बनाउने नेतृत्व सबै काङ्ग्रेसले गरेको हो। त्यसकारण अहिले अनुसन्धान भइरहेको कुरामा व्यक्ति बदल्ने, फलानु हटाउने भन्ने कुरा बिल्कुल गलत छ। अझै चर्चामा आउँदै गर्दा प्रहरीको कुन निकायको कसलाई, पार्टीको कसले भन्नु पऱ्यो, सरुवा गराउने, हटाउने भन्ने सरकारले नियमित रूपमा गर्ने विषयसँग नेपाली काङ्ग्रेस पार्टी कसैको पनि कुनै प्रहरी अधिकारीको, प्रहरी पदाधिकारीको सरुवा गराउने, गृहमन्त्रीको हेरफेर गराउने केही कुरामा छैन। बरु अझै दलहरूको बिचमा घनीभूत रूपमा संवाद गरेर तपाईँको यो अनुसन्धानलाई चाहिँ अझै कसिलो बनाएर भ्रष्टाचारको फाइललाई खोलेर जाँदै गर्दाखेरि चाहिँ भ्रष्टाचारको फाइल मात्रै होइन, फायर खोलेर जाँदै गर्दाखेरि भ्रष्टाचारको अखाडाहरूमाथि चाहिँ बुलडोजरै चलाएर जाने खालको मनोविज्ञानका साथ राज्यले काम गर्नुपर्छ र त्यो काम गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको पुरा समर्थन छ। अन्य दलका नेताहरूको सन्दर्भमा होस् या काङ्ग्रेसका नेताहरूको सन्दर्भमा होस्, भ्रष्टाचारको सन्दर्भमा हामीले गरेको निर्णयमा भ्रष्टाचारको दल, भ्रष्टाचारको धर्म, सम्प्रदाय, समुदाय केही पनि हुँदैन, त्यो केवल अपराध हुन्छ भनेर निर्णय गरेका छौँ। त्यसैले फलानु दलको पक्रा पर्नुभयो, फलानु दलको पर्नु भएन, त्यसकारण चाहिँ यो भन्नुभयो त्यो भन्नुभयो भन्ने कुरो बिल्कुलै हुँदैन।
तर यो
अब यदि मानिलिउँ 100 किलो सुनको प्रकरणको सन्दर्भमा उच्च स्तरीय समिति त्यो अनुसन्धान गर्न उच्च स्तरीय समिति बनाउनुपर्छ भनेर प्रतिपक्षले माग राखेको जस्तो ठ्याक्कै थियो, त्यही ठ्याक्कै माग पुरा गरेर अब सिआइबीले अनुसन्धान नगर्ने, प्रहरीले अनुसन्धान नगर्ने, उच्च स्तरीय समितिले अनुसन्धान गर्ने भन्ने निर्णय भएको भए अहिले संसदमा समय लिएर, म तपाईँले यहाँ बाहिर बोल्नै पर्दैन थियो, म संसदमा समय लिएर त्यसको विरुद्धमा बोल्थेँ। मेरो पार्टीका नेताहरू नै सामेल भएर यदि निर्णय भएको, आज म भर्खर काठमाडौँ 6-7 दिनपछि आइपुगेको छु, आइपुग्दै गर्दाखेरि संसदमा आइपुगेको छु र यदि उच्च स्तरीय समिति चाहिँ त्यही प्रकरणमा छानबिन गर्ने भनेको भए म त्यसको विरुद्धमा बोल्थेँ। किन भन्दा त्यो छानबिन गर्ने निकायले गरिरहेको छ। जस्तो मैले तपाईँहरूलाई सोधेँ भने नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा अनुसन्धान गर्दै गर्दा नेपाल प्रहरीले नगरेर उच्च स्तरीय छानबिन समितिले गरेको भए के हुन्थ्यो? एमालेका फलानु नेतालाई के गर्ने, काङ्ग्रेसका फलानु नेताका आयो के गर्ने भन्दाखेरि होइन हाम्रा साथीहरू हुन् भन्ने कुरा पो आउँथ्यो कि बा। प्रहरीले त त्यो गरेन। प्रहरीले त को काङ्ग्रेसको नेता, को गृहमन्त्री, को चाहिँ पूर्व उप प्रधानमन्त्री भन्ने कुरो त हेरेन नि। त्यसकारण हामीले चाहिँ गर्ने के हो भन्दा राज्यलाई चाहिँ विश्वास गर्ने थलो बनाउनु पर्यो। यदि राजनीतिक दलहरूले नै तपाईँको चाहिँ राज्यका निकायहरूलाई विश्वास गर्दैनन् भने जनताले किन विश्वास गर्ने प्रश्न उठ्थ्यो। त्यसैले आजको सहमति फेरि दोहोऱ्याएर पढ्नुहोस्, तेह्र्याएर पढ्नुहोस्, चारचोटि पढ्नुहोस्, सिआइबीले गरिरहेको अनुसन्धानलाई नै अगाडि बढाउने भन्ने कुरा यसमा उल्लेख छ।
गिरिबन्धु टी स्टेट, अब तपाईँ त झापाली, गिरिबन्धु टी स्टेट अब झापाको होइन, अब अर्को झापाली नेतासँग चाहिँ जोडिएको केस प्रतिपक्षी दलको नेतासँग के भन्नुहुन्छ यसमा?
हजुर, अब यसो छ, झापाको केस भनेर मैले बोल्ने, महाकालीको केस भनेर नबोल्ने भन्ने हुँदैन।
के हो यो खासमा गिरिबन्धु? तपाईँ त झापाली, बताउनुहोस् त।
र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको बारेमा गिरिबन्धु टी स्टेटमा जोडेर आएर मिडियामा छापिएको समाचारको आधारमा अर्को पार्टीको महामन्त्रीले केही आरोपित गरेर बोल्नु हुँदैन। इन्भेस्टिगेसन गर्ने निकायमा पुगेर इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेसन गर्दै गर्दा निश्चित तथ्यको जगमा कसैलाई आरोप लगायो भने त्यो बेला मैले बोल्नु ठिक हुन्छ। नभए सम्मानित प्रमुख प्रतिपक्षी नेताको बारेमा यदि कुनै आरोप चाहिँ लागेको छ भने आरोपको आधारमा के हो उहाँले जवाब दिनु
जनतालाई पनि आशंका भनेको त गिरिबन्धु र सुनकाण्ड साटियो कि भन्ने हो नि आशंका त।
होइन। यसो हो, फरक फरक कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि भने एउटा कम्पनीको नाममा रहेको जग्गाको विषय हो, त्यो छानबिन गर्ने कुरा अर्कै हो। सुनको तस्करी भइरहेको तथ्य त सबलाई थाहा छ नि। भारतको बजारमा सुनको जुन माग छ र उसले जुन रूपमा आयात या आफूसँग जो उसँग छ त्यो त नपुगिरहँदै गर्दा कहाँबाट गइरहेछ सुन? हाम्रो पार्टीका नेता डाक्टर शेखर कोइरालाले उठाउँदै गर्दा संसद दलको बैठकमा अस्ति परिमाण हिसाबसहित उठाउनु भएको छ। त्यो उठाउँदै गर्दा तथ्यपूर्ण छ डाक्टर शेखर कोइरालाले राख्नुभएको। त्यो तथ्यले के भन्छ भन्दाखेरि भने सुन भारतमा जुन अभाव छ त्यो अभावलाई पूर्ति गर्ने एउटा बाटो सायद नेपाल बनिरहेको छ। त्यस कारणले गर्दै गर्दा सुन प्रकरणको छानबिन गर्ने भन्ने कुरा त नेपालको सिआइबीले अनुसन्धान गर्दै गरेको विषय अलग हो नि त। यहाँ सिआइबीले अनुसन्धान गर्ने, अख्तियारले अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने, यी फरक फरक विषयहरू छन्, सबै एउटै हुँदैन। कतिपय चाहिँ नेचर मिल्ला, कतिपय नमिल्न सक्छ। त्यस कारणले गर्दै गर्दा अब भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेछ आज, अब चाहिँ सुन प्रकरणमा अलग्गै चाहिँ जाँचबुझ आयोग बन्ने भयो भने त्यो च्याप्टर क्लोज भयो त, साटियो त, त्यो बन्द भयो त, भएन नि त। ललिता निवासको प्रकरणको खोलेको कसले? सिआइबीले होइन र? सिआइबीले नै इन्भेस्टिगेसन गरेको होइन। सिआइबीको किरण बज्राचार्यजी त्यसको चाहिँ प्रमुख, एउटा दक्ष चाहिँ अनुभवी अपराध अनुसन्धानको व्यक्तित्व हुनुहुन्छ नामै लिएर भन्दै गर्दाखेरि। र त्यो त्यहाँ दक्ष दक्ष टिम छन्। तपाईँको गाउँमा गएर जनताको बिचमा नमस्कार गरेर भोट मागेर सबैको विश्वास लिएर चुनाव जितेर आउन सजिलो जस्तो होइन होला नि। अपराध अनुसन्धानको सन्दर्भमा अध्ययन गर्ने, मेहनत गर्ने, पढ्ने, लोकसेवा दिएर चाहिँ परीक्षा उत्तीर्ण गरेर चाहिँ सरकारको निजामती कर्मचारी बन्ने या प्रहरीको लागि प्रतिस्पर्धाबाट आउने, अपराध अनुसन्धानको राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनिङ लिने, त्यो दक्ष नेपाल प्रहरीको निकायलाई काङ्ग्रेस, एमाले, माओवादी सबले भरोसा गर्नुपर्छ। आजको सहमतिले सुनको सन्दर्भमा सिआइबीले गरिरहेको अनुसन्धानलाई सघाउने, तर असोजको 5 मा पुगिसकेपछि चाहिँ सिआइबीको यो अनुसन्धान त्यहाँ हुन्छ। सकिएपछि समग्र रूपमा इतिहासदेखिका यो इतिवृत्त जति छन् सुन प्रकरणको सन्दर्भमा यसभित्रका कमजोरीहरू सबैको बारेमा चाहिँ जाँचबुझ गर्ने, खोजबिन गर्ने,